जय मसीह। एकछिन सबै काम छोडेर आफ्ना हातहरूलाई हेर्नुहोस्। अब एकछिन ऐनामा आफ्नो अनुहार सम्झनुहोस्। के तपाईँलाई लाग्छ तपाईँको भविष्य कसै अरूले या तपाईँको हातको रेखाको कारणले लेखिरहेको छ? होइन, तपाईँको भविष्य कसै अरूले वा परिस्थितिले र तपाईँको हातको रेखाको कारणले पनि लेखिएको होइन, तर तपाईँको भविष्य तपाईँको जिब्रोले लेखिरहेको छ। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, चाहे त्यो सफलता होस् या असफलता, त्यो तपाईँको विगतमा आफैले र अरूलाई भनेका शब्दहरूको प्रतिफल हो। के तपाईँलाई थाहा छ, एउटै शब्दमा पनि यति ठुलो शक्ति हुन्छ कि यसले खरानी भइसकेको मान्छेलाई करोडपति बनाउन सक्छ भने यसैले अरबपतिलाई आत्महत्याको डोरीसम्म पुर्याउन सक्छ। एउटा शिक्षकले कक्षामा एउटा बच्चालाई भन्यो, त लाटो छस्, तँबाट केही हुँदैन। त्यो बच्चाले त्यो शब्दलाई आफ्नो मनमा रोप्यो र आज 40 वर्ष हुँदा पनि उसले कुनै नयाँ काम गर्ने आँट गर्न सक्दैन, किनभने उसले आफ्नो बारेमा त्यही असफलताको स्क्रिप्ट पढिरहेको छ। तर आज म तपाईँलाई एउटा ठुलो सत्य बताउन चाहन्छु। तपाईँ आज जुनै पनि अवस्थामा हुनुहुन्छ, तपाईँको जीवनको भविष्य तपाईँले आज लेख्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनको स्क्रिप्टको लेखक आफै बन्न सक्नुहुन्छ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। याकुब 3:3-5 यसरी लेखेको छ, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायौँ भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छाअनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। यहाँ प्रेरित याकुबले एउटा यस्तो वास्तविकता बताएका छन् जसले हामीलाई झस्काउँछ। पहिलो, एउटा बलियो घोडा, त्यो घोडासँग शक्ति छ, गति छ, ऊर्जा छ, तर त्यसको मुखमा राखिएको सानो लगामले त्यो शक्तिशाली घोडालाई नियन्त्रण गर्दछ। घोडा कता जाने, कति छिटो दौड्ने, रोकिने कि मोडिने, सबै निर्णय त्यो सानो लगामले गर्छ। ध्यान दिनुहोस्, घोडा जतिसुकै शक्तिशाली भए पनि त्यसलाई एउटा सानो लगामले नियन्त्रण गर्छ। त्यस्तै हाम्रो जीवनमा पनि एउटा सानो तर अत्यन्तै शक्तिशाली लगाम छ, त्यो हो हाम्रो जिब्रो। जसरी एउटा सानो लगामले विशाल घोडालाई सही बाटोमा हिँडाउन सक्छ वा खाडलमा खसाल्न सक्छ, त्यसैगरी हाम्रा शब्दहरूले पनि हाम्रो भविष्य तय गर्न सक्छन्। सकारात्मक शब्दले सफलता र आशिषतर्फ डोर्याउँछ भने नकारात्मक शब्दले विनाश र दुर्घटनातर्फ लैजान सक्छ। अर्को यहाँ प्रेरित याकुबले यहाँ विशाल जहाजको बारेमा पनि भन्दछन्। जहाज समुद्रको गहिरो छालमा हल्लिरहेको छ, आँधी आउँछ, छाल ठोकिन्छ, हावा चल्दछ, तर त्यो विशाल जहाजलाई नियन्त्रण गर्ने कुरा के हो? एउटा सानो पतवार। जहाज ठुलो छ तर दिशा दिने कुरा सानो छ। त्यसै गरी तपाईँको जीवन पनि त्यो विशाल जहाज जस्तै छ। तपाईँको जिब्रो त्यो सानो पतवार हो। तपाईँको भविष्य, तपाईँको परिवार, तपाईँको स्वास्थ्य, तपाईँको सेवा, सबै दिशा तपाईँको जिब्रोको शब्दले तय गरिरहेको छ। त्यसैले प्रश्न यो उठ्छ, तपाईँ आफ्नो जहाजलाई कता मोड्दै हुनुहुन्छ, जीवनतिर कि विनाशतिर? मर्कुस 11:23 येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। ध्यान दिनुहोस्, येशूले जो सोच्दछ भन्नु भएन, तर येशूले भन्नुभयो जो भन्छ। यस पदमा तीनचोटि प्रभु येशूले भन्नु भन्ने शब्दलाई जोड दिनुभएको छ। विश्वास केवल हृदयमा राख्ने कुरा होइन, विश्वास मुखबाट बोल्ने कुरा हो। विश्वासले जहिले पनि बोल्दछ। परमेश्वरले संसारलाई कसरी सृष्टि गर्नुभयो? उहाँले बोल्नुभयो, उज्यालो होस्, उहाँले भन्नुभयो र उज्यालो भयो। तपाईँ परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको छ। तपाईँका शब्दहरूमा पनि सृष्टि गर्न सक्ने शक्ति छ। हामी मध्ये धेरैको बानी के छ भने हामी पहाडको बारेमा मान्छेहरूसँग गफ गर्छौँ। ए दिदी, मेरो त दुःख यति धेरै छ कि कसरी बताउँ, ए दाजु, ऋणले त टाउको उठाउनै दिएन। यस्ता शब्दहरू हामी बोलिरहेका छौँ। मेरा छोराछोरीहरू त बिग्रिए। तपाईँ पहाडको बारेमा कुरा गर्नुहुन्छ, तर येशूले पहाडसँग कुरा गर्न भन्नुभयो। आफ्नो पहाडको बारेमा मान्छेलाई नसुनाउनुहोस्, मान्छेलाई सुनाउन छोड्नुहोस् र परमेश्वरको अधिकार लिएर पहाडलाई आदेश दिन सुरु गर्नुहोस्। येशूले भन्नु भएन कि पहाडको कारण रोऊ, निराश हौ, तर येशूले भन्नुभयो पहाडलाई आदेश देऊ। आफ्नो ऋणलाई भन्नुहोस्, येशूको नाममा त मेरो बाटोबाट हट। आफ्नो रोगलाई भन्नुहोस्, त मेरो शरीरमा बस्न पाउँदैनस्, किनकि म पवित्र आत्माको मन्दिर हुँ। याद राख्नुहोस्, जब तपाईँ विश्वासमा बोल्नुहुन्छ, स्वर्गले तपाईँको आवाज सुन्छ र नरक थर्किन्छ। विज्ञानले पनि भन्छ कि हाम्रो दिमागमा रेटिक्युलर एक्टिभेटिङ सिस्टम हुन्छ, अथवा नेपालीमा जालीय सक्रिय प्रणाली हुन्छ। यसले के गर्छ भने तपाईँ जे कुरा बढी ध्यान दिनुहुन्छ र जे बढी बोल्नुहुन्छ, यसले संसारमा त्यही कुरा मात्र खोज्छ। यदि तपाईँ सधैँ भन्नुहुन्छ सबै मान्छे खराब छन्, तपाईँको दिमागले खराब मान्छे मात्र देख्छ। तर यदि तपाईँले भन्न थाल्नुहुन्छ परमेश्वरले मेरो लागि ढोका खोल्दै हुनुहुन्छ, तपाईँको दिमागले ती अवसरहरू खोज्न थाल्छ जुन पहिले तपाईँको अगाडि भएर पनि तपाईँले देख्नु भएको थिएन, अब तपाईँको दिमागले ती देखाउन थाल्छ। त्यसैले आजबाट बोल्न सुरु गर्नुहोस्, ती पहाडहरूसँग बोल्न सुरु गर्नुहोस्। आउनुहोस्, म तपाईँलाई व्यावहारिक कुरा बताउन चाहन्छु। अब म के गर्ने? पहिलो कुरा, आफ्नो घरको वातावरणमा घोषणा गर्नुहोस्। तपाईँको घरको वातावरण कस्तो छ? यदि घरमा सधैँ झगडा, तनाव वा डर छ भने तपाईँको शब्दले त्यसलाई हटाउन सक्छ। हरेक दिन घरको कोठा कोठामा हिँड्दै भन्नुहोस्, मेरो घरमा शान्तिको राजकुमार येशूको वास भएको छ। यहाँ कुनै पनि दुष्टको योजना चल्दैन। मेरो घरका भित्ताहरूले परमेश्वरको प्रशंसा सुन्दैछन्। दुष्टको योजना यहाँ असफल भएको छ। हाम्रा बच्चाहरू प्रेम र सद्गुणमा बढ्दैछन्। हाम्रो घरमा हाँसो र खुसी कहिले हराउने छैन। यस्ता परमेश्वरका वचनका शब्दहरू बोल्नुहोस्। जब तपाईँ यी वचनहरू बोल्नुहुन्छ, आफ्नो वातावरणमा परमेश्वरको सकारात्मक कुराहरूलाई तपाईँ फैलाउनुहुन्छ र नकारात्मक ऊर्जा र अदृश्य बाधाहरू हट्न बाध्य हुन्छन्। त्यसैले आफ्नो घरको कोठा कोठामा हरेक दिन हिँडेर परमेश्वरको वचन घोषणा गर्नुहोस्। दोस्रो, ऐना अगाडि उभिएर बोल्नुहोस्। हामी अरूलाई त धेरै आशिष दिन्छौँ, तर आफैलाई धेरैचोटि सरापिराखेका हुन्छौँ। ऐनामा हेर्दा हामी अक्सर आफ्नो कमजोरी मात्र देख्छौँ, तर ऐनाको अगाडि उभिनुहोस्, आफ्नो आँखामा हेर्नुहोस् र आफ्नो नाम लिएर भन्नुहोस्, परमेश्वरको अमूल्य सन्तान हौ तिमी, तिमी पुच्छर होइनौ, तिमी शिर हौ, तिमी माथि परमेश्वरको अभिषेक छ, तिमी महान कामको लागि सिर्जना भएका हौ, तिमी सानो होइनौ, तिमी ठुलो प्रभुको उद्देश्य पुरा गर्नलाई यस पृथ्वीमा राखिएको छौ, तिमी परमेश्वरको ज्योति हौ, तिमीले पृथ्वीमा उज्यालो फैलाउनेछौ। आफ्नो जीवनमा सकारात्मक परमेश्वरको वचन ऐनाको अगाडि उभिएर आँखामा आँखा जुजाएर भन्नुहोस् आफ्नो निम्ति। यसले तपाईँको सेल्फ इमेज, आत्मछविलाई निको पार्नेछ। जब तपाईँ आफैलाई आशिष दिनुहुन्छ, संसारले तपाईँलाई जति नै सरापे पनि त्यो श्राप तपाईँको जीवनमा लाग्ने छैन। जब तपाईँ आफैलाई मूल्यवान र प्रिय ठान्नुहुन्छ, अरूको आलोचनाले तपाईँलाई चोट पुर्याउन सक्दैन। आत्मसम्मान र आत्ममूल्य तपाईँको रक्षा कवच बन्न सक्छ। परमेश्वरको वचनमा विश्वास राख्नुहोस्। आफ्नो सीमिततामा होइन, आफैमाथि परमेश्वरको आशिष बोल्नुहोस्। तपाईँको परमेश्वरको वचन शक्तिशाली छ, त्यो क्रियाशील छ, त्यसले काम गर्छ तपाईँको जीवनमा। तेस्रो, मौनताको शक्ति, the power of silence. कहिलेकाहीँ विश्वासको शब्द बोल्न गाह्रो भइरहेको हुन्छ हामीलाई। त्यस्तो बेला नबोल्नुहोस्, चुप लाग्नुहोस्, किनकि त्यस्तो बेलामा गलत बोल्नुभन्दा चुप लागेर बस्नु चाहिँ हजारौं गुणा शक्तिशाली हुन्छ। यदि तपाईँलाई रिस उठ्यो वा डर लाग्यो भने तुरुन्तै केही नबोल्नुहोस्। 1 देखि 10 सम्म गर्नुहोस् र सोच्नुहोस्। जब तपाईँ गन्दै हुनुहुन्छ त्यतिखेर सोच्नुहोस्, के मेरो शब्दले कसैलाई बनाउँछ कि भत्काउँछ। बाइबलले भन्छ, मूर्ख पनि चुप लाग्यो भने बुद्धिमान ठहरिन्छ। कहिलेकाहीँ नकारात्मक कुरा नबोल्नु नै विजयको पहिलो पाइला हो। जबसम्म तपाईँको मुखबाट विश्वासका शब्द निस्किँदैनन् तबसम्म अविश्वासलाई पनि बाहिर ननिकाल्नुहोस्। प्रिय मित्रहरू, यी तीनवटा कुरा 30 दिनसम्म यदि जीवनमा तपाईँले लागू गर्नुभयो भने म ग्यारेन्टी दिन्छु तपाईँको 30 दिनपछिको जीवन आजको जस्तो हुने छैन। परमेश्वरको आशिष, परमेश्वरको विजय, परमेश्वरको शक्ति तपाईँको घरमा हुनेछ र तपाईँको जीवन पहिलाको जस्तो रहने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि भेट्नेछौँ। सालोम।
यदि आजको सन्देशले तपाईको हृदय छोएको छ भने र तपाईलाई परमेश्वरको उपस्थितिको अनुभव गरायो भने अहिले नै कमेन्टमा आमेन लेख्नुहोस्, लाइक गर्नुहोस् र यस्ता आत्मिक सन्देशहरू निरन्तर पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। परमेश्वरले तपाईलाई र तपाईको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।